अब समाचार विस्तारमा। सरकारका मन्त्रीहरूको त्रैमासिक समीक्षा आज दिउँसो 3 बजे प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा हुने कार्यक्रम तय गरिएको छ। त्रैमासिक समीक्षाका लागि आज प्रधानमन्त्री केपी शर्मा ओलीले दिउँसो 3 बजे सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा मन्त्रीहरूलाई बोलाउनु भएको हो। प्रधानमन्त्री ओली गत असार 30 गते प्रधानमन्त्रीमा नियुक्त हुनुभएको थियो। सरकारले गरेका काम कारबाहीहरू, मन्त्रालयले सचिवहरूसँग गरेका कार्य सम्पादन सम्झौता र प्रधानमन्त्रीसँग मन्त्रीहरूले गरेका कार्य सम्पादन सम्झौताबारे समीक्षा गर्न सो बैठक बोलाइएको बताइएको छ। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अझै पनि मुलुकमा झुटको खेती गर्नेहरूको कमी नभएको टिप्पणी गर्नुभएको छ। हिजो काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले सो टिप्पणी गर्नुभएको हो। उहाँले 2072 साल यता एमाले नेतृत्वको सरकारले तीव्र गतिका साथ सुशासन र समृद्धिको बाटोमा मुलुकलाई अघि बढाएको बताउँदै त्यसलाई झुलेर नभएका बेमान र झुटका खेती गर्नेहरूले भ्रम छर्ने गरेको प्रधानमन्त्री ओलीको भनाइरहेको छ। प्रधानमन्त्री ओलीले 2072 साल यता मुलुकमा आमूल परिवर्तनको काम सुरु भए पनि त्यो पर्याप्त नभएको पनि बताउनु भएको छ। उहाँले मुलुकमा कृषि क्षेत्रको आमूल परिवर्तन गर्नका लागि सरकारले ठोस कार्यक्रमका साथ अघि बढ्ने बताउनु भएको छ।
72 सालभन्दा यताको अवधि भनेको तीव्र गतिका साथ देशलाई विकासको बाटोमा अगाडि बढाउन खोजिएको, सुशासन र समृद्धिको बाटोमा अगाडि बढाउन खोजिएको अवधि हो। तर तपाईँ हामी सबैलाई थाहा छ कस्ता कस्ता शक्ति कतितिरबाट लागेका छन्, कति झुटको खेती गर्छन्, कति बेइमानी कुराहरू फैलाउँछन्, लाज शरम कति छोड्न सक्छन्, त्याग्न सक्छन्। तर पनि हामी एउटा ठुलो रिभोल्युसन गरिरहेका छौँ, तर रिभोल्युसन पुगेको छैन। खास गरी कृषि क्षेत्रमा रिभोल्युसन पुगेन। कृषि क्षेत्रमा हामीले जग्गाको स्वामित्व सम्बन्धी, हदबन्दी सम्बन्धी, कृषिको आधुनिकीकरण सम्बन्धी ठोस नीतिहरू अब फरक ढङ्गले तय गर्नुपर्नेछ।
प्रधानमन्त्री ओलीले 2051 सालबाट एमाले राष्ट्र निर्माणको अभियान सञ्चालन गरेको र अहिले समृद्धिको अभियानलाई तीव्रता दिएको समेत बताउनु भएको छ। 5 दिने कम्बोडिया भ्रमणमा रहनुभएका सभामुख देवराज घिमिरे स्वदेश फर्कनु भएको छ। 5 सदस्यीय भ्रमण टोलीको नेतृत्व गर्दै राजधानी नोमपेन्ह पुग्नुभएका सभामुखलाई थाई एयरको जहाजबाट हिजो साँझ 8 बजे काठमाडौँ फर्कनु भएको हो। सभामुख घिमिरेलाई त्रिभुवन विमानस्थलको अति विशिष्ट कक्षमा संघीय संसदका महासचिव पद्मप्रसाद पाण्डे लगायत उच्च अधिकारीले स्वागत गर्नुभएको थियो। सहिष्णुता र शान्तिका लागि अन्तर्राष्ट्रिय संसदको 11औं पूर्ण सत्रमा सहभागी हुन जानुभएका सभामुख घिमिरेले भ्रमणका क्रममा उच्च स्तरीय भेटघाट गर्नुभएको थियो। सभामुख घिमिरेले कम्बोडिया भ्रमण सफल रहेको बताउँदै नेपालको शान्ति प्रक्रियाको उपलब्धि विश्वभर प्रवर्धन गर्न सफल भएको उल्लेख गर्नुभएको छ। उहाँले नेपालले दशक लामो गृहयुद्धलाई शान्तिपूर्ण वार्ताबाट टुङ्गोमा लागेको उपलब्धि विश्वका लागि अन्य देशलाई पनि प्रेरणादायी बन्न सक्ने बताउँदै नेपालको मौलिक शान्ति प्रक्रियाको सफलता प्रवर्धन गर्न सफल भएको दावी समेत गर्नुभएको छ। सभामुख घिमिरेले मेलमिलापबाटै पुनर्निर्माण र समृद्धि सम्भव हुने धारणा समेत राख्नु भएको छ। उहाँले युद्धबाट बाहिर निस्कँदै सीमित कम्बोडियाली नेताहरूले सुरु गरेको समृद्धि यात्राबाट पाएको सफलता नेपालका लागि सिकाइको विषय हुने बताउनु भएको छ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणाले आर्थिक कूटनीतिलाई प्राथमिकतामा राखी यसको विस्तार तथा प्रवर्धन गर्न नेपालका नवनियुक्त राजदूत एवं निर्यात व्यवसायीलाई आग्रह गर्नुभएको छ। सरकारद्वारा हालै नियुक्त राजदूत र नेपालका निर्यात व्यवसायीसँग हिजो परराष्ट्र मन्त्रालयमा भएको अन्तर्क्रिया कार्यक्रममा उहाँले सो आग्रह गर्नुभएको हो। उहाँले मुलुकको विकास र राष्ट्रिय समृद्धिको आकांक्षालाई परिपूर्ति गर्न परराष्ट्र मन्त्रालयले नीतिगत रूपमा नै आर्थिक कूटनीतिलाई समग्र कूटनीतिको प्राथमिकतामा राखेको समेत बताउनु भएको छ। उहाँले आर्थिक कूटनीतिको प्रबन्धमा लाग्न आग्रह गर्दै नेपाली अर्थतन्त्रले अपेक्षित गति लिन नसकिरहेको वर्तमान अवस्थामा विदेश स्थित सबै नेपाली मिसनहरूले आर्थिक कूटनीतिक प्रवर्धन गर्नुपर्ने जरुरी देखिएको समेत बताउनु भएको छ। आफू रहेका देशबाट नेपालमा लगानी आकर्षित गर्दै यहाँका सम्भावनालाई उजागर गरी निर्यात प्रवर्धनमा लागेको समेत उहाँले बताउनु भएको छ।
मन्त्री डाक्टर राणाले नियोग मार्फत कुनै आर्थिक कूटनीतिक कार्यक्रमलाई प्रभावकारी र परिणाममुखी बनाउन आग्रह गर्दै यसका लागि नियोगमा पर्याप्त स्रोत साधन एवं जनशक्तिको समेत अभाव रहेकाले यसको समृद्धि गर्नेतर्फ आफू लाग्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सहकारीमा कार्यरत कर्मचारीहरूलाई समेत योगदानमा आधारित सुरक्षा कोषमा आबद्ध गरिने बारे छलफल भइरहेको बताउनु भएको छ। नेपाल ट्रेड युनियन महासंघ जिफन्टले सातौं सामाजिक सुरक्षा दिवसको अवसरमा हिजो आयोजना गरेको कार्यक्रममा मन्त्री अधिकारीले सो कुरा बताउनु भएको हो। उहाँले हजारौं मानिसहरू कर्मचारीको रूपमा सहकारीमा आबद्ध रहेको उल्लेख गर्दै कर्मचारीलाई समेत सामाजिक सुरक्षा कोषमा दायरामा ल्याउन आवश्यक रहेको बताउनु भएको छ। उहाँले सामाजिक सुरक्षा कोषमा आबद्ध हुन केही कानुनी जटिलताहरू रहेको उल्लेख गर्दै नमिलेका कानुन, ऐन र विधिहरू समयानुकूल बनाउन सरकारले परिमार्जन गर्ने समेत बताउनु भएको छ। उहाँले सहकारीहरू देखिएको समस्यालाई लिएर भ्रम फैलाइएको समेत बताउँदै मुलुकमा 31,000 भन्दा बढी सहकारी रहेको भए पनि 100-200 सहकारीमा देखिएको समस्यालाई लिएर प्रचार गरिएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ।
हाम्रा अहिले र हाम्रो चाहना र हाम्रो उद्देश्य पुरा गर्नको निम्ति यसले गरेका काम पनि अझ पर्याप्त छन् भन्न सकिन्न, किनभने हामीसँग कतिपय कानुनका अप्ठ्याराहरू छन्, कानुन र विधिसँग मिल्दैन, कतिपय हाम्रो सोच र सरकारको सोचसँग नमिलेका अवस्थाहरू छन्। यी सबै कुरा मिलाउन पर्ने आवश्यकता छ र सबै क्षेत्रमा सामाजिक योगदानमा आधारित सामाजिक सुरक्षा कायम गर्नुपर्छ भन्ने मान्यता सदस्यको हिसाबले जोड्ने हो भने लाखौँ छन्, लाखौँ छन् र त्यसमा पनि कर्मचारीकै रूपमा नै लाखभन्दा बढी हुनुहुन्छ। ती सबै कर्मचारीहरूलाई पनि यसमा आबद्ध गर्नुपर्ने, जोड्न पर्ने आवश्यकता छ। तर हामी के भन्छौँ भने हामीले बनाएको योजना र सरकारको सोच र सरकारले बनाउने योजनासँग अझै तालमेल भइसकेको अवस्था छैन। त्यसकारण हामीले अझै लबिङ गर्नुपर्ने, अझै घचघच्याउन पर्ने आवश्यकता छ।
मन्त्री अधिकारीले थोरै सहकारीहरूले बदमासी गरेको भए पनि सबै सहकारीहरूमा खराब हुन् भन्ने प्रचार गरिएको उल्लेख गर्दै यसलाई चिर्न जरुरी रहेको बताउनु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले सबै छरिएरा स्वास्थ्य सहयोग कार्यक्रमलाई स्वास्थ्य बीमा बोर्ड अन्तर्गत ल्याई कार्यान्वयन गर्ने बताउनु भएको छ। सातौं सामाजिक सुरक्षा दिवसको अवसरमा काठमाडौँमा हिजो आयोजित कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले केही समयमा कानुन नै बनाएर एकीकृत गर्न सके झनै राम्रो हुने बताउँदै लक्षित वर्ग स्पष्टसँग छुट्याउन सके मात्रै लक्षित वर्गलाई थप सुविधा दिन सकिने स्पष्ट पार्नु भएको छ। उहाँले नागरिकलाई दिने सेवा छिचोलेर नभई एकीकृत गरेर प्रभावकारी ढंगबाट धेरै सुविधा दिनेतर्फ ध्यान दिने समेत बताउनु भएको छ। मन्त्री पौडेलले सामाजिक सुरक्षामा स्वास्थ्य क्षेत्रमा छरिएर रहेका कैयौं कार्यक्रमलाई कानुन संशोधन गरी एकीकृत गरेर स्वास्थ्य बीमा बोर्ड अन्तर्गत चलाउने बारे छलफल समेत चलाइरहेको बताउनु भएको छ। सामाजिक सुरक्षा कोषबाट आफ्ना स्वास्थ्यका लागि सञ्चालित स्वास्थ्य सहयोग कार्यक्रम मार्फतको सेवा स्वास्थ्य बीमा बोर्डबाट प्रदान गर्ने कार्यको थालनी गर्न आवश्यक रहेको स्वास्थ्य मन्त्री पौडेलको भनाइरहेको छ।
गरेका सबै स्किम प्रयोगमा ल्याउन आवश्यक छ भन्ने मलाई लाग्दछ। नेपालमा सामाजिक सुरक्षाका छरिएर रहेका कार्यक्रमहरू छन्। अहिले सामाजिक सुरक्षामा ग्रास्त उत्पादनको करिब 4.5% र वार्षिक बजेटको 14.2% खर्च हुँदै आएको छ। यो 40 वर्षपछि क्रमशः 15% र 28% हुनेछ। यसलाई व्यवस्थित गर्न आवश्यक छ। त्यसैले छरिएर रहेका सामाजिक सुरक्षाका सबै कार्यक्रमलाई एकीकृत गर्न पनि आवश्यक छ।
मन्त्री पौडेलले नागरिकले जस्तोसुकै गम्भीर रोग लाग्दा पनि पैसाको अभावमा उपचार नपाउने अहिलेको स्थितिको अन्त्य गरी सरकारले काम गरिरहेको समेत बताउनु भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले वैदेशिक रोजगारीमा जाने श्रमिकहरू मिटर ब्याजीहरूको ट्र्यापमा पर्ने गरेको बताउनु भएको छ। हिजो सातौं सामाजिक सुरक्षा दिवसका अवसरमा काठमाडौँमा आयोजित समारोहलाई सम्बोधन गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले वैदेशिक रोजगारीमा जाने श्रमिकहरूलाई बैंकहरूले ऋण नदिँदा उनीहरूले डेथ ट्र्यापमा पर्ने गरेको बताउनु भएको छ। उहाँले वैदेशिक रोजगारीमा गएका श्रमिकहरू ऋणको भारमा पर्ने र बाकसमा फर्किनु पर्ने गम्भीर स्थिति सिर्जना भएको भन्दै वर्तमान सरकार यसका लागि काम गरिरहेको बताउनु भएको छ। उहाँले नेपालको श्रमिक बजारमा वर्षेनी 5 लाख श्रमिकहरू आउने गरेको भए पनि 1 लाख श्रमिकलाई मात्र रोजगारी दिन सक्ने अवस्था रहेको उल्लेख गर्नु भएको छ। उहाँले वैदेशिक रोजगारीको विकल्प आन्तरिक रोजगारी नै भएको बताउँदै वैदेशिक रोजगारीमा जानुपर्ने बाध्यता रहन्जेल त्यसलाई व्यवस्थित र सुरक्षित पार्नुपर्ने बताउनु भएको छ।
त्यसमा काम गर्दैछौँ। तर प्रश्न यहाँ के उठ्छ भनेदेखि चाहिँ नि त्यही प्रश्न अहिले पनि उठेको थियो। अहिले भर्खर चाहिँ के भनेदेखि चाहिँ हाम्रो चन्द्रजीले कुरा गर्नुभएको थियो कि योभन्दा पहिले पनि ब्याङ्कहरूले चाहिँ वैदेशिक रोजगारमा जानेहरूलाई चाहिँ त्यहाँ ऋण दिने गरेको थियो, तर त्यो फिर्ता भएन, के गर्ने भन्ने उहाँले कुरो उठाउनुभयो। यो सही कुरा हो। ब्याङ्कहरूले वैदेशिक रोजगारमा जानेहरू श्रमिकहरूलाई पनि ऋण दिने गरेको थियो, तर त्यो ऋण फिर्ता भएन। कसले ग्यारेन्टी गर्ने, के गर्ने भन्ने कुरा उठ्यो। यिनै सब कुरालाई मध्यनजर राखेर हामीले एउटा कार्यदल बनाएर अहिले काम गरिरहेका छौँ। र सबभन्दा महत्त्वपूर्ण विषय के छ भने हामी सरसर्ती हेरौँ त्यो डेप्ट ट्र्यापमा के हुनसक्छ। मिटर ब्याजको रूपमा चाहिँ मान्छेले वैदेशिक रोजगारमा जानको लागि 36% 40%मा ब्याज लिएर लागत कस्टभन्दा चाहिँ त्यहाँ 5 गुणा बढी चाहिँ पैसा तिरेर बाहिर जानुपर्ने अवस्था, अनि त्यहाँ गएर उसले चाहिँ हड्डी घोटेर कमाएको अवस्था चाहिँ फर्केर आउँदाखेरि अनि त्यो ऋण जहाँको तिर आउँदाखेरि अनि त्यो मानिसको अवस्था के हुनसक्छ।
उहाँले सरकारले मौद्रिक नीतिमा वैदेशिक रोजगारीमा जान श्रमिकहरूलाई बिना धितो ऋण दिने नीति लिएको बताउनु भएको छ। अब बाँकी समाचार। राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिले संविधान अनुसार बन्न बाँकी कानूनहरू सम्बन्धमा अध्ययन गर्न उपसमिति गठन गरेको छ। हिजो सिंहदरबारमा बसेको बैठकले नेकपा माओवादी केन्द्रका सांसद डाक्टर बेदुराम भूषालको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको हो। समितिलाई अध्ययन प्रतिवेदन समितिमा पेश गर्न एक महिनाको समय दिएको समिति सभापति तुलासा कुमारी दाहालले बताउनु भएको छ। सो उपसमितिले कुन मन्त्रालयले कतिवटा विधेयक ल्याए र कतिवटा विधेयक ल्याउन बाँकी छन् भन्ने विषयमा अध्ययन समेत गर्ने उहाँले बताउनु भएको छ। उपसमितिले बुझाएको प्रतिवेदनको आधारमा सम्बन्धित मन्त्रालयलाई समितिले सुझाव तथा निर्देशन उहाँको भनाइरहेको छ। उहाँले केही ऐनहरू पञ्चायतकालका तथा संविधान बन्नुभन्दा पहिलेका समेत रहेको उल्लेख गर्दै ती ऐनहरूलाई समय सामयिक बनाउनका लागि मन्त्रालयहरूसँग आवश्यक छलफल गर्न र सहकार्य गर्ने बताउनु भएको छ।
सम्म चाहिँ संविधान अनुसार बन्न बाँकी कानुनहरू चाहिँ संसदमा ल्याऊ भनेर चाहिँ निर्देशन गरेको थियो समितिले। त्यसको कार्यान्वयनको अवस्था के छ, त्यो कार्यान्वयनको अवस्था कुन कुन मन्त्रालयले कतिवटा विधेयकहरू ल्याउनु भयो र अब ल्याउन कति बाँकी छ भन्ने कुरालाई अध्ययन गर्नको निम्ति आजको बैठकले हामीले एउटा उपसमिति बनाएका छौँ। उपसमितिको समय अवधि एक महिना राखिएको छ। त्यो मिति आजैबाट सुरुवात भएको छ र यसको संयोजकमा मान्य डाक्टर बेदुराम भूषाल हुनुहुन्छ र अरू दलीय आधारमा हामीले एक एकजना प्रतिनिधि राखेका छौँ। 5 जनाको समिति बनेको छ। यसले एक महिना पुगेपछि चाहिँ एउटा प्रतिवेदन उपसमितिले समितिमा बुझाउनेछ। बुझाइसकेपछि हामी सम्बन्धित मन्त्रालयकोले बनाउन बाँकी ऐनहरूको बारेमा चाहिँ मान्य मन्त्रीज्यूहरूसँग हामी छलफल गर्छौँ।
दलीय आधारमा समिति सदस्यहरू तोकिएको सभापति दाहालले बताउनु भएको छ। समितिको सदस्यहरूमा माओवादी केन्द्रबाट गंगा कुमारी बेलवासे, एमालेबाट गोपाल भट्टराई, नेपाली कंग्रेसको तर्फबाट विष्णुदेवी पुडासैनी र जनता समाजवादी पार्टी नेपालबाट मृगेन्द्र कुमार सिंह यादव रहनु भएको बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू विरुद्ध दायर अदालतको अपहेलना सम्बन्धी रिट निवेदनमा सर्वोच्च अदालतले फाइल र अन्य विवरण मगाउने आदेश दिएको छ। अधिवक्ता अनुपम भट्टराईले दर्ता गराएको अदालतको अपहेलना निवेदनमाथि हिजो सुनवाई गर्दै सर्वोच्चका न्यायाधीश द्वय मनोज कुमार शर्मा र नृपध्वज निरौलाको संयुक्त इजलासले सो आदेश दिएको हो। सो आदेशसँगै अब अपहेलना मुद्दा अघि बढेको छ। उक्त मुद्दा सुरुमा सर्वोच्च प्रशासनले रिट दर्ता गर्न अस्वीकार गर्दै दरपिट गरेको थियो। पछि इजलासमा निवेदन पुगेपछि दर्ता गर्ने आदेश भएको थियो।
सर्वोच्च अदालतका प्रवक्ता अच्युत कुइकेका अनुसार इजलासले अन्य आदेश गरेको र के विषयमा भन्ने चाहिँ लिखित आदेशपछि मात्र थाहा हुने बताउनु भएको छ। न्यायाधीश विनोद शर्माको इजलासले गत कार्तिक 27 गते रासोपाका सभापति लामिछानेमाथि सहकारीको रकम हिनामिनामा अनुसन्धान प्रक्रिया भइरहँदा अदालतको गतिविधि विरुद्ध आन्दोलन गरी अदालतको अपहेलना गरेको भन्दै सो सम्बन्धी निवेदन दर्ता गर्न आदेश दिनुभएको थियो। नेपाल रेडक्रस सोसाइटीले सबै तहका सरकार र साझेदारहरूसँग विपद र मानवीय सहायताको पक्षमा काम गर्न तत्पर रहेको महामन्त्री भूपतिलाल श्रेष्ठले बताउनु भएको छ। हिजो काठमाडौँमा आयोजित विपद व्यवस्थापन सम्बन्धी कार्यक्रममा नेपाल रेडक्रस सोसाइटीका महामन्त्री श्रेष्ठले सो कुरा बताउनु भएको हो। उहाँले सबै तहका सरकार र साझेदारहरूसँग विपद र मानवीय सहायताको पक्षमा काम गर्न तत्पर रहेको बताउनु भएको छ। उहाँले विपदको पूर्व तयारीसँगै अब पूर्व अनुमानमा आधारित पूर्व तयारीका कामहरू अघि बढाउन जरुरी रहेको बताउँदै मानवताको जीवन रक्षाको लागि सहयोग पुग्ने काम रेडक्रसले गरिरहेको जिकिर गर्नुभएको छ। उहाँले विधि र सिकाइबाट थप प्रभावकारी काम गरेर अघि बढ्ने विश्वास व्यक्त गर्नुभयो।
अघि पनि आएको छ, हामीले हिजो जे गरेका थियौँ अब त्यो समयानुकूल यो प्रवृत्तिले र तपाईँ सिकाइले चाहिँ एक ढङ्गको चाहिँ यो चाहिँ कामको चाहिँ थप प्रभावकारी ढङ्गले अगाडि बढ्न चाहिँ यसले चाहिँ प्रेरित गरेको छ। र अब नेपाल रेडक्रस सोसाइटी चाहिँ आफ्नो चाहिँ सङ्गठन मार्फत, सङ्गठन आबद्ध रेडक्रस कर्मीहरू मार्फत सरकारको सहयोगको रूपमा सबै तहका सरकार र अरू साझेदारहरूसँग यो चाहिँ विपद र अहिलेको ले निम्त्याउने सबै चाहिँ मानवीय सहायताको पक्षमा हामी चाहिँ काम गर्न हामी तत्पर छौँ। र अहिले चाहिँ भनौँ न नयाँ नयाँ इस्युहरूले चाहिँ को प्रभाव र असरको कारणले नयाँ नयाँ चुनौतीहरूको सामना हामीले गरेको छौँ र यसमा।
सो कार्यक्रममा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले सरकारले एसआरएसपी नीति जारी गर्न लागेको बताउनु भएको छ। उहाँले एसआरएसपी राष्ट्रिय मापदण्ड अर्को हप्ता मन्त्री परिषदमा पुग्ने बताउनु भएको छ।
मध्येको नेपाल एकदम अग्रणी छ, त्यो छिट्टै पनि एनाउन्स पनि पक्कै पनि हुन्छ होइन। त्यसले हामीलाई रेड क्रसमा होइन यसलाई इन्टिग्रेट गर्ने, मेन स्ट्रिम गर्ने मात्र होइन। मेरो आग्रह चाहिँ तपाईँहरू सबै सङ्घ संस्थाहरू, तपाईँहरू यदि तपाईँहरूले यो मोडलमा जानु भएन भने तपाईँहरू पछाडि पर्नुहुन्छ, तपाईँले फाइनेन्सिङ रेज गर्न सक्नुहुन्न। फ्रेङ्कली आउँछ होला, 1-2 लाख डलर आउँछ, but you not be able to raise and retain your staff. यो डिरेक्सनमा तपाईँहरू जान ल पछाडि पर्नुहुन्छ। सो let's join anticipatory एक्सनको क्लिनिक। यो यात्रामा अगाडि बढ्नलाई म आग्रह गर्न चाहन्छु होइन। केही केही कन्फ्युजन्सहरू अझै पनि छ होइन, सबै चिज सर्ट आउट भइसकेको छैन होइन। सायद त्यो हामीहरूको एसआरएसपीको मापदण्ड अब त्यो कार्यविधि मात्र होइन कि यसमा फाइनेन्सियल चिज इन्भल्भ भएको हुनाले सम्भवतः यो।
सरकारले एकीकृत तरिकाको आघात उत्तरदायी सामाजिक सुरक्षा नीति बनाइरहेको उहाँले बताउनु भएको छ। देशमा पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। तराई भूभागका केही स्थानहरूमा तथा पहाडी भूभागका थोरै स्थानहरूमा हुसु पहिरो लागेको छ। आज दिउँसो कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको साथै कोशी प्रदेश र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। आज राति कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। कोशी प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। सरकारले प्रत्येक वर्षको मंसिर 11 गतेलाई सामाजिक सुरक्षा दिवसको रूपमा मनाउँदै आएको छ। नेपालमा पहिलो पटक श्रमिक र तिनका आश्रित परिवारको सामाजिक सुरक्षा योजना सुरु गरेको दिवसको रूपमा आज सातौं दिवस देशभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। एक रिपोर्ट।
नेपालमा पहिलो पटक श्रमिक र तिनका आश्रित परिवारका लागि सामाजिक सुरक्षा योजना सुरु गरेर मनाउँदै आएको आज छैठौं वर्ष पूरा गरी सातौं वर्षमा प्रवेश गरेको छ। सहभागिता, योगदान र सामाजिक सुरक्षाको मर्म बमोजिम औषधि उपचार, स्वास्थ्य एवं मातृत्व सुरक्षा, दुर्घटना तथा अशक्तता सुरक्षा र आश्रित परिवारको सुरक्षाका साथै वृद्धावस्थाको सुरक्षालाई समेत समेटेर सरकारले यो दिवस मनाउँदै आएको छ। यो दिवसको अवसरमा देशभर विभिन्न कार्यक्रमको आयोजना गरेर श्रमिक, रोजगारदाता र सरकारी प्रतिनिधिले अपनत्व अनुभव गर्ने गराउने उद्देश्यले समेत मनाउँदै आएको जनाइएको छ। सरकारले सुरु गरेको छैठौं वर्ष पूरा गर्दा सामाजिक सुरक्षा कोषमा हालसम्म 19,769 रोजगारदाता र 17,97,640 योगदानकर्ता कोषमा आबद्ध भएको समेत पाइएको छ। जसमा औपचारिकतर्फ 5,43,491 जना रहेको कोषद्वारा तयार पारेको तथ्याङ्कमा उल्लेख छ भने वैदेशिक रोजगारीतर्फ 12,53,615 रहेको जनाइएको छ। यसैगरी स्वरोजगारमा 227 जना र अनौपचारिकतातर्फ 307 जना आबद्ध रहेको कोषको रेकर्डमा रहेको छ। कोषमा अहिलेसम्म 68 अर्ब 68 करोड रुपियाँ सङ्कलन भएको समेत कोषको आर्थिक विवरणमा उल्लेख गरिएको छ। कोषले अहिले 587 योगदानकर्ताका आश्रित परिवारलाई 4,000 देखि 1,57,500 रुपियाँसम्म मासिक निवृत्ति भरण दिँदै आएको समेत कोषले जनाएको छ। यसबाहेक सन्तति हुनेले शैक्षिक वृत्ति अन्तर्गत अन्तिम आधारभूत पारिश्रमिकको 40% हुन आउने रकम 21 वर्ष नपुगेसम्म प्राप्त गर्ने व्यवस्था समेत कोषमा गरिएको छ। व्यवस्था अनुसार अहिले सन्तति शैक्षिक वृत्ति 278, मृतकका 363 बालबालिकाले प्राप्त गर्दै आएको कोषले जानकारी दिएको छ। कानून अनुसार मृतक विवाहित नभएको खण्डमा आश्रित आमा बुवाले आधारभूत पारिश्रमिकको 60% रकम जीवनभर पाउने व्यवस्था गरेको छ। कोषका अनुसार आश्रित परिवार योजना अन्तर्गत हालसम्म 18,55,05,968 रुपैयाँ निवृत्ति भरणका रूपमा उपलब्ध गराइएको समेत जनाएको छ। योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा योगदान गरिरहेकै बेला विभिन्न कारणले मृत्यु भएका योगदानकर्ताका आश्रित परिवारलाई मासिक 1,57,500 रुपियाँसम्म निवृत्ति भरण उपलब्ध गराएको कोषले जनाएको छ। 2075 मंसिर 11 गते स्थापना भएको कोषले विभिन्न योजना अन्तर्गत कर्जा, स्वास्थ्य बीमा र निवृत्ति भरण लगायतका सुविधा प्रदान गर्दै आएको छ। यसै अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सुरक्षा एउटा उन्नत अवधारणा र अभ्यास भएको भन्दै शुभकामना समेत दिनुभएको छ। सुरक्षा दिवसको अवसरमा शुभकामना दिनुहुँदै प्रधानमन्त्री ओलीले सामाजिक सुरक्षा मानव जातिको भविष्यको सुरक्षा र सुरक्षाको सुनिश्चितता समेत भएको दावी गर्नुभएको छ। सरकार सामाजिक सुरक्षाको बृहत्तर र परिपूर्ण अवधारणालाई अगाडि बढाउन व्यवस्थित ढंगले सञ्चालन गरी त्यसलाई पूर्णता दिन सरकार प्रतिबद्ध रहेको समेत प्रधानमन्त्री ओलीले बताउनु भएको छ। सामाजिक सुरक्षा कोषमा आबद्ध भएकाले वार्षिक 1 लाखसम्मको औषधि उपचार सुविधा पाउने व्यवस्था गरिएको छ। कोषमा 2 वर्ष योगदान गरेकालाई घातक रोग लागेमा 10 लाखसम्म उपचार खर्चको स्वधर्ना गरिने व्यवस्था समेत रहेको छ। सामाजिक सुरक्षा कोषमा योगदानकर्ता कामको सिलसिलामा दुर्घटना भएमा त्यसको उपचारको सम्पूर्ण खर्च सरकारले बेहोर्नेछ। अन्य दुर्घटनाको उपचारको 7 लाखसम्म स्वधर्ना दिने भनिएको छ। दुर्घटना भएमा वा व्यवसाय जन्य रोग लागेर काममा नफर्किएसम्म आधारभूत पारिश्रमिकको 60% बराबरको रकम पाउने र स्थायी रूपमा अशक्त भएमा अशक्तताको अनुपातको आधारमा आधारभूत पारिश्रमिकको 60% सम्म आजीवन पेन्सन दिने समेत सो कोषमा उल्लेख गरिएको छ। योगदानमा आधारित सामाजिक सुरक्षा ऐनले औपचारिक र अनौपचारिक क्षेत्रका श्रमिक तथा स्वरोजगारमा रहेका व्यक्तिलाई सामाजिक सुरक्षा योजनामा आबद्ध गराउन सक्ने व्यवस्था गरेको छ। सरकारले सुरु गरेको यो कोषबाट वार्षिक रूपमा दिवस मनाउने भन्दा पनि कोषमा उल्लेख गरिएका सेवालाई पूर्ण रूपमा कार्यान्वयनमा ल्याई सेवाग्राहीलाई बढीभन्दा बढी बिना झन्झट उपलब्ध गर्ने बारेमा सरकार गम्भीर हुनुपर्नेमा दुई मत छैन। आम नेपाली टेलिभिजनका लागि सामाजिक ब्युरोको रिपोर्ट।
अब अर्थ समाचार। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले योगदानमा आधारित सामाजिक सुरक्षा अवधारणा र प्रयोगले नेपाली श्रमिकलाई उत्साहित तुल्याएको बताउनु भएको छ। नेपाल ट्रेड युनियन महासंघ जिफन्टले सातौं सामाजिक सुरक्षा दिवसको अवसरमा आयोजना गरेको कार्यक्रममा मन्त्री पौडेलले सो कुरा बताउनु भएको हो। उहाँले नेपाली श्रमिकलाई भविष्यप्रति आश्वस्त तुल्याएको समेत दावी गर्नुभएको छ। उहाँले सामाजिक सुरक्षाको अवधारणाको प्रभावकारी कार्यान्वयनका निम्ति सरकारले धेरै काम गर्न बाँकी रहेको बताउनु भएको छ। उपप्रधानमन्त्री समेत रहनुभएका अर्थमन्त्री पौडेलले सामाजिक सुरक्षाको दायरामा समेटिन बाँकी रहेका सबै श्रमिकलाई दायरामा समेट्न जरुरी रहेको बताउनु भएको छ।
नेपालमा सामाजिक सुरक्षाको अवधारणा अघि सार्ने, त्यसलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्ने, त्यसलाई स्थापित गर्ने त्यो अभियानको नेतृत्व नेकपा एमाले गरे हो, नेकपा एमालेको नेतृत्वको सरकारले गरे हो। समयक्रममा हामीले सामाजिक सुरक्षाका विधाहरूलाई, दायराहरूलाई मात्रै विस्तार गरेका छैनौँ, त्यसमा केही नयाँपन, केही मौलिक विशेषताहरू पनि समाहित गर्दै अगाडि बढेका छौँ। यसै क्रममा योगदानमा आधारित सामाजिक सुरक्षाको यो प्रबन्ध गरिएको भन्ने कुरा यहाँहरू सबैलाई थाहा छ। र मलाई के लाग्छ भने राज्यको जिम्मेवारी नागरिकका प्रति छ।
उहाँले योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम राज्यको जिम्मेवारी नागरिकप्रति छ भन्ने अवधारणाको आधारमा अघि सारिएको बताउनु भएको छ। उहाँले योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम मौलिक सोच भएको दावी गर्दै केपी ओली नेतृत्वको वर्तमान सरकारले सामाजिक सुरक्षा कार्यक्रमलाई अझ प्रभावकारी र रचनात्मक बनाउने उल्लेख गर्नुभएको छ। पर्यटकीय गन्तव्य सौराहामा आगामी पौष 11 गतेदेखि 15 गतेसम्म 18औं हात्ती तथा पर्यटन महोत्सव 2081 को आयोजना हुने भएको छ। काठमाडौँमा पत्रकार सम्मेलन क्षेत्रीय होटल संघ नेपाल चितवनका अध्यक्ष गंगा गिरीले 18औं हात्ती तथा पर्यटन महोत्सव 2081 आगामी पौष 11 गतेदेखि 15 गतेसम्म गर्न लागि बताउनु भएको हो। उहाँले महोत्सवमा हात्ती वनभोज, हात्ती फुटबल, हात्ती पोलो, हात्ती सुन्दरी प्रतियोगिता लगायत झाँक्री प्रदर्शनी गरिने बताउनु भएको छ। उहाँले महोत्सवमा मैत्रीपूर्ण खेलकुद प्रतियोगितासँगै चितवनको पर्यटनको सम्भावना र चुनौती सम्बन्धी अन्तर्क्रिया कार्यक्रम समेत हुने अध्यक्ष गिरीले बताउनु भएको छ। महोत्सवमा हात्तीको दिनचर्याबारे जानकारी, स्वदेशी तथा विदेशी ट्राभल एजेन्सीसँग B2B कार्यक्रम, स्थानीय वेशभूषा तथा कला संस्कृतिको संरक्षण, स्थानीय कृषि उत्पादनको प्रवर्धनात्मक कार्यक्रम गरिने आयोजकले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। उत्तरी वेस्ट बैंकको जेनिनको दक्षिणमा रहेको याबाद सहरमा छापा मार्ने क्रममा इजरायली सेनाले गोली हानी दुई प्यालेस्टाइनीको हत्या गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। जेनिन सरकारी अस्पतालका निर्देशक विसाम बकरका अनुसार एक युवकलाई छाती र अनुहारमा गोली लागेको बताइएको छ। अर्का युवकलाई टाउकोमा गोली लागेको जनाइएको छ। प्यालेस्टाइनी स्वास्थ्य मन्त्रालयले दुई प्यालेस्टाइनीहरू 13 वर्षीय मुहम्मद रबी जमाल हमरसेक र 20 वर्षीय अहमद महमुद जाइदको रूपमा पहिचान गरेको सिन्हाले जनाएको छ। अब खेल समाचार। युरोपेली च्याम्पियनसिप लिग फुटबलमा म्यान्चेस्टर सिटी र फेनोर्डले बराबरी खेलेका छन्। गैराती भएको खेलमा सिटी र फेनोर्डले 3-3 गोलको बराबरी भएको छ। गैराती भएका अरू खेलमा बार्सिलोनाले ब्रिस्टललाई 3-0 हराएको थियो। त्यस्तै बायर्न म्युनिखसँग पेरिस सेन्ट जर्मैन 1-0 पराजित भएको थियो। इन्टर मिलानले आरबी लाइपुजिगलाई 1-0 हराउँदा योङ बोइज एटालान्टासँग 6-1 पराजित भएको थियो। त्यस्तै लेभरकुसनले आरबी साल्जबर्गलाई 5-0 तथा आर्सनले स्पोर्टिङलाई 5-1 हराएको थियो। त्यस्तै हिजो भएको पहिलो खेलमा एसी मिलानले स्पोभानलाई ब्रास्टिलाभलाई 3-2 र एथलेटिक मड्रिडले स्पार्ट प्राहालाई 6-0 पराजित गरेको थियो। च्याम्पियनसिप लिगमा इन्टर मिलान 13 अङ्कका साथ तालिकाको शीर्ष स्थानमा उक्लिएको छ भने बार्सिलोना दोस्रो र लिभरपुल तेस्रो स्थानमा रहेको छ।
प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।